घर हो आज।
घरको अझ अजिसा हो, रमाइलो गरेको हो।
हो भन्दैन, हो भन्दैन।
पहिलोचोटि अनि बाबा जन्मेको घर, गाउँ ठाउँ, बाबाको गाउँमा आउनुभयो हजुर, हेर्नु त। त्यो हातमा
मेरो बुहारी आज घर आउँदैछ, आज 15 दिन भयो मेरो नानी पाएको।
बाबाले चाहिँ यहाँ टक्क नानीको लागि चाहिँ यहाँ के हुँदैछ यतातिर?
मासु पाक्दैछ।
टक्क है, ट्याकटुक ट्याकटुक। One, two, three. Hello everyone, नमस्ते, जोजोलाप्पा, welcome back to our YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day, new vlog, by the title, by the thumbnail हजुरहरूले थाहा पाइसक्नु भयो होला आजको भिडियो के स्पेसल छ भनेर। सबैजनालाई गुड मर्निङ है, अनि शुभ दिन है सबैजनालाई। अनि नयाँ दिन, नयाँ सुरुवात, नयाँ जोस, नयाँ जाँगरको साथ म फेरि पनि आइसकेँ तपाईँहरूको सामु नयाँ भ्लग लिएर। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै भन्नुपर्दाखेरि 11 बजिसकेको छ गाइज। अनि मैले 11 बजी चाहिँ भ्लग स्टार्ट गर्दैछु। किन स्टार्ट गर्दैछु भने तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। अनि आज हामी जाँदैछौँ, कहाँ जाँदैछौँ?
पुङकोट।
पुङकोट। के छ बेबी, आज हामी कहाँ जाँदैछौँ सानो? यस, अनि आज हामी जाँदैछौँ गाउँ। आज हामी घर जाँदैछौँ। अनि हाम्रो सबै सामानहरू सबै यहाँ प्याकिङ भइसकेको छ। मम्मीले प्याक गरिसक्नु भएको छ सामान। मम्मीले त अस्तिदेखि प्याक गर्नुभएको सामान तपाईँलाई थाहा छ होला। अनि हाम्रो सानो मान्छे चाहिँ यहाँ सुतिरहनु भएको छ, घर जान लागेर होला होइन। अनि टक्क सुतिराखेको छ। अनि नानी पनि रेडी भइसकेको छ टक्क। नानीको आजको OOTD यता हेरेर यस्तो छ नानीको आजको OOTD। टक्क लाएर के लाएर के भन्छ अरे यसलाई, गाउन होइन। अनि त्यहाँबाट चाहिँ म चाहिँ रेडी भएको छैन, म चाहिँ रेडी हुनुपर्ने हुन्छ। अनि गएर अनि अङ्कित भाइलाई पनि फोन हान्नुपर्ने हुन्छ, अङ्कित भाइलाई पनि बोलाउँछु म। अनि अब चाहिँ हामी ठ्याक्कै त्यसको मेसेज आएछ क्या, अनि ठ्याक्क अनि हो रहेछ ठ्याक्कै। अनि हामी चाहिँ अब गाइज अब चाहिँ निस्किन पर्ने हुन्छ। अनि हामी चाहिँ अब ए भाइको मेसेज आएर रहेछ यार, म आउन लागेको 10 मिनट आउँछु अरे। ए ल ल हुन्छ हुन्छ भाइ, हस् ल। अनि अब चाहिँ हामी निस्किन्छौँ गाइज, अब चाहिँ हामी निस्किन पर्ने हुन्छ होइन। सबैजना रेडी भइसक्नु भएको छ, मम्मी अनि सानो छोरी अनि हाम्रो ठुलो नानी पनि रेडी भइसकेको छ। अनि अब चाहिँ म पनि यसो लुगाहरू टक्क लाउनु पर्ने हुन्छ होइन। फेरि लुगाहरू लाएन भने फेरि गाह्रो पर्छ फेरि होइन र। म चाहिँ अङ्कित दाइलाई फोन हान्छु ल। सो गाइज, अनि अहिले चाहिँ म पनि अब रेडी भइसकेको छु है। अनि अब नानी पनि यहाँ कपाल सपाल बाटेर घर जान लाग्छ। जे होस् यत्तिको चाहिँ हुनु पऱ्यो है, फेरि यत्तिको हुनु पऱ्यो नि। किमा बारिदिउँ खै ल म बारिदिन्छु समाउनु क्यामेरा।
भयो।
हँ? पर्दैन ल। भनेपछि अब जेस बुढी अहिले चाहिँ अलिकति जे होस् ठिक हुँदैछ भन्ने कुरा चाहिँ यहाँबाट बुझेँ मैले। हो कि सानो? हो नि है।
ल, त्यो टुप्पोसम्म बाटो मर्नु के?
टुप्पो सफा मात्रै क्या। राम्री भएर जानु लाग्यो त तिमी घर जाने बेला नि बेबी। ल है त, अहिले भेट्छु। सो फ्याम, अनि अब चाहिँ हामी निस्किन लाग्यो। ल जाऊँ जाऊँ बाबा, घर जाऊँ, हामी घर जाऊँ।
सामान लाग्दै गर्नु तपाईँले।
ल गाइज, मैले चाहिँ यो सामानहरू लिएर जानुपर्ने हुन्छ।
यो पहिला बाँधिदिनु त पहिला,
हजुर मम्स।
पहिला बाँधिदिनु त।
बाँधिदिनु नि यो?
उयो छ।
ए तपाईँको उमा बाँधिदिने?
मैले हात गाह्रो हुन्छ नि।
ल अब चाहिँ यहाँ नानी बोक्ने तयारी हुँदैछ।
माथि यसो यसो माथि हाल्नु।
मम्मीले एउटा माथि कसरी यसरी बाँध्दै हुनुहुन्छ, नातिनी बोक्दै हुनुहुन्छ।
बाँधिदिनु पर्छ नि मम्मी?
तर पहिला
ठिक छ, यति बाँधिदिउँ? हुन्छ?
हुन्छ।
भयो?
ल मम्मी रेडी?
अब छोराको काम सिद्धियो, अब छोरीको सुरु भएको छ मलाई।
जाँदैछौँ।
ल।
मादलो बगेको तालमा।
ल गाइज, अब हामी अब निस्किन्छौँ हामी आफ्नै गाउँ, आफ्नै गाउँ फर्किए।
आफ्नै गाउँ फर्किआए।
यस्तो नै हाल्ने होइन?
ल त्यही हो गाइज, अहिले चाहिँ बोलेर तल आइसक्यो। अनि अब हामी जानु लागेको। यहाँ सामानको पोका यसो गरेर पोखरा जाने सामान चाहिँ त्यहाँ छ।
चस्मा कहाँ छ मेरो?
ढोका लाउँछु, तिमी सँगसँगै लाने, ढोका लाउनु, म सबै लान्छु
सबै भयो।
सक्छु।
एकैचोटि। ए जकेट लाउनु पर्यो नि त।
चापी सबैको कहाँ त मम्मी?
के?
चस्मा।
चस्मा खै कताको राखेँ छैन भने।
बाबुले आएर खोज्दै हुनुहुन्छ।
त्यो माथि राख्नु त लाग्नु पऱ्यो। त्यो टप्पो हो कि जस्तो लाग्यो, होइन?
होइन, त्यहाँ छैन। ल गाइस, बाबु चाहिँ सबै सामान बोकेर जानु लाउनु भयो। पोखरा लाने सामान चाहिँ त्यही छ, यो घरको सामानहरू हो। बल्ल बुझ्नु नानी भयो नि सामान।
त्यो मलाई दिनु मेरो ब्याग। त्यो।
बाबु यो मम्मी फुस्किन नि।
ल म गएँ है त। ढोका लगाउनु राम्रोसँग।
ल यताको चाबी लाउनु भयो है।
चार्जर हाल्यो?
चार्जर हाल्यो। अब हामी जाँदैछौँ। म यो कुन चप्पल लाएर आउने होला?
त्यो चप्पल
यो यो
त्यो चप्पल लाउनु यो त्यो चप्पल लाउँछ। अलि हिल भएको लाउनु हुन्न कि?
यो हल्कै छ, त्यो पनि हल्कै छ। यही लाउँछु है, यही खुल्ला भयो। ल गाइस अब चाहिँ ढोका लाउँछु, एकछिनमा भेट।
सोफा मैले अहिले चाहिँ म अङ्कित भाइ चाहिँ खास गाडीमा के अरे स्कुटरमा छौँ। खास हामी जाने भनेको म चाहिँ खास बोलेरोमा जाने भनेको, तर बोलेरो चाहिँ मभन्दा पहिल्यै निस्किसक्यो। अनि म खास तेल हाल्न गएको थिएँ, सामान लिन थियो। अनि त्यही भएर चाहिँ बोलेरो चाहिँ मभन्दा पहिला गयो। अनि हामी बल्ल यहाँ आएर चाहिँ बोलेरो भेटाएर चाहिँ मैले बल्ल भाउजूसँग चाहिँ फोन मागेर, नानीसँग फोन मागेर चाहिँ मैले भ्लग कन्टिन्यू गरेको। खास बनाउँदैन होला, फेरि तुलसीले फेरि भ्लग दाइ भ्लग बनाउनु न भनेर भन्यो। अनि होइन भने तैँले भनेर मेरो लागि भनेको भन्न त। अनि त्यही भएर चाहिँ गाडी पनि एकदम बिस्तारै गएको छ। अनि हामी बिस्तारै पछि पछि जाँदैछौँ हामी नि होइन बिस्तारै। अब खास गाडीमा त खास मान्छे पाउँछ कि भनेर चाहिँ गाडी अलिकति पहिला आएको थियो, माथि आएर रोक्छ कि बस्छ तर मान्छे कोही पनि पाएन रहेछ भाइले। अनि त्यही भएर चाहिँ अब म र अङ्कित चाहिँ अब स्कुटरमा जाँदैछौँ। लास्टै भोक लाग्छ गाई, घरमा गएर खानाहरू खाना पर्ने हुन्छ है। ल अनि त्यही हो, हेर्दै गर्नु होला। होइन यार लोकल भाले यार, लोकल भाले यार के अन्त नि यार, मेरो भाइ यस्तो छ यार। लोकल रागो ढल्छ बिस्तारै अब होइन गाइस, अब ढलिहाल्छ रागो भनेको ल गाइस।
रागो ढल्को हो नि त।
अनि अब चाहिँ हामी घरतिर आइपुग्न लागेको छौँ। अनि हाम्रो चाहिँ अब यहाँको मेन अफरोड चाहिँ एकदम यहाँबाट सुरु भएको छ है। अनि बिचरा जस भाइले पनि एकदमै बिस्तारै गरी लिएर गएको छ। भाइले पनि एकदमै आमा बिचरा ल एकदम एक भाउजूलाई गाह्रो हुन्छ र एकदमै बिस्तारै लिएर गएको छ भाइले पनि। अनि यो चाहिँ अफरोड सुरु भयो यहाँबाट चाहिँ। लगभग हाम्रो 1 किलोमिटर चाहिँ एकदेखि 1.5 किलोमिटरसम्म चाहिँ अफरोड छ, लास्टै अफरोड छ। बिचरा भाइले लास्टै बिस्तारै गरेर लिएर गएको रहेछ यार। आमामा। घुमाइ घुमाइ लिएर गएको लान त बिचरा। अब के गर्ने, अब सकेसम्म गाह्रो नहोस् भन्ने हो होइन। अब गाह्रो हुन्छ के गर्ने, गाह्रो भएपछि लास्टै गाह्रो हुन्छ, उसलाई फेरि गाह्रो हुन्छ नि त। ल सरकार ल चाँडै पिच गरिदिनु पऱ्यो यो बाटोहरू। हुन त यो बाटो खास पहिलेको लागि पिचको लागि आएको आउन त, तर पिचको लागि आएर पनि यस्तो भयो कि तपाईँको के भयो भने ठेकदार भागिदियो क्या यहाँको लागि चाहिँ, किनकि अलिकति त्यो पैसा यहाँको लागि काम धेरै भयो, काम धेरै भएपछि पैसा थोरै भयो।
ठेकेदार भयो क्या।
अनि त्यही भएर चाहिँ ऊ भएर चाहिँ यहाँको हाम्रो ठेकदार भाग्दै चाहिँ यहाँ चाहिँ यति बाटो पिच भयो भने चाहिँ बवाल हुन्छ, किन हाम्रोतिर त अलरेडी बाटो सब बनिसकेको छ हाम्रोतिर त होइन। अनि हेर न भाइले यस्तो बिस्तारै बिस्तारै लिएर गएको छ बिस्तारै। यो चाहिँ ठिक ठिकै, तर यहाँबाट अझै यहाँबाट उता चाहिँ लास्टै छ क्या बाटो हो। त्यो बाख्रा भएकोबाट उता चाहिँ बाटो ध्वस्तै छ, लास्टै छ। अब यसलाई चाहिँ अब कसरी गर्ने भन्ने कुरा हो। अब ट्याक्सी नआउनु भनेर चाहिँ हामी बोलेरोमा चाहिँ आएको होइन। त्यही होला, हेर्दै गर्नु। यस्तो बिजोग गरेर जानुपर्छ यार, के गर्ने हो। ल यस्तो बिस्तारै गरेर लिएर गएको छ बिचरा भाइले यार। हिलो हिलो छ, हिलो भएपछि गाह्रो छ हिँड्नलाई। तर बिचरा नानीलाई गाह्रो भयो होला हुन त, के गर्ने अब घरमा पनि लानै पर्ने भयो। त्यही भएर नि अब हामी बिस्तारै भए पनि जाऊँ भनेर आएको। अब ट्याक्सी नजाने भएर चाहिँ यसमा आएको। जस यसमा हुन त त्यस्तो गाह्रो त अब अलिकति सजिलो सजिलो भयो होला हुन त उसलाई पनि, के गर्ने अब। यति बिस्तारै लिएर गएको छ बिचरा भाइले। हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नु त बाटो त्यो यस्तो चाहिँ बाटो चाँडै पिच गरिदिनु पऱ्यो यार। लास्टै बिजोग छ गाइस। दुम्सी यहाँ छ, यो चाहिँ पछि पछि यहाँबाट हाल्न, यहाँबाट छेउबाट किन त कुना लाग्छ। त्यस्तो ध्वस्तै छ बाटो, बिस्तारै लिएर गएको। अब अझ यस्तो दुई ठाउँमा छ बाटो बिग्रियो गाइस। यो चाहिँ अब चाँडै गर्न पर्ने सरकार, किनकि यो अब होइन, अब खास त यता जमाना बन्न पर्ने बाटो हो नि त यो चाहिँ। खास हामीले चाहिँ बाटो पहिल्यै बनेको हो। अनि चिरञ्जीवीले चाहिँ नक्सामा मात्र बाटो पिच भएको देखाइदिएर के, अनि पछि त्यो जेलबाट थियो नि त चिरञ्जीवी पहिला 6 महिना जेलबाट थियो नि त, के अरे भ्रष्टाचारकोमा चाहिँ हाम्रो यहीँको बाटोको लागि चाहिँ अलिकति खाइदिएर हो यसरी बिजोग बनाइदिएको। नत्र पहिल्यै पिच भए बाटो गाह्रो छ हजुर, गाह्रो छ यस्तो बिरामीहरूलाई, जस्तो मान्छेहरूलाई होइन, घरमा गाउँमा ल्याउनु अलिकति अप्ठ्यारो हुन्छ नि त। जस अलिकति बाटो भने नि पिचहरू छ, के अरे जस धेरै बाटो पिच गर्दा अलिकति बाटो अप्ठ्यारो छ। अझै अब कतै कतै बाटो राम्रोसँग पुगेको पनि छैन नि त, त्यो ठाउँमा चाहिँ गाह्रो हुन्छ क्या यसरी। हेर्नु त बाटो आमामा यस्तो हेर्नु नानी कस्तो गाह्रो त्यही स्टकको लाएर राइडर यस्तो छ बाटो। अब लास्ट भनेको चाहिँ अब एउटा छ, अनि त्यसपछि हाम्रो त्यो त बाटो राम्रै छ, हाम्रो त पिच नै गरेर राखेको छ। जस भनौँ न यति चाहिँ लगभग 1.5 किलोमिटर बाटो चाहिँ अलिकति अफरोड भएर चाहिँ अलिकति गाह्रो भएको छ सबैजनालाई होइन। हाम्रो मात्र नभएर हामीलाई मात्र भनेको नि सबैजनालाई गाह्रो हुन्छ नि त। यो यति अफरोडिङ, यसले यति हिलो गर्दाखेरि पानी आयो भने अलिकति गाह्रो हुन्छ नि त यो टाइममा भने। अब लास्ट एउटा छ, त्यसपछि छ अफरोडिङ त्यहाँ थियो। अनि यहाँबाट चाहिँ हाम्रोतिर चाहिँ बाटो हाम्रोतिर त बाटो यस्तो छ, बनाइरहेको छ। अब यसलाई हाम्रो अलकत्रा मात्रै हालेर कामहरू गर्न पाइन्छ, नत्र यहाँ चाहिँ जे बनाएको छ। यहाँ चाहिँ बाटोहरू यत्तिको भने नि बनाएको छ। हाम्रो यहाँको चाहिँ ठेकेदारहरू नभएको भएर चाहिँ अलिकति राम्रो बनाएको बाटो हाम्रोतिर चाहिँ। दुम्सी हेर्नु दुम्सी। ल है त गाइजहरू, अहिले चाहिँ हामी अब यहाँ घरमा आइसकेको छ। मैले चाहिँ हुन्छ यता राख्दै के हुन्न, हुन्छ यता राख्दै हुन्छ के हुन्न। ए बिचरा यसको हालत यस्तो भएको छ।
अट्दैन।
सम्म मिलाएर राख्ने होइन, हुन्छ यहाँ राख्दै।
गाडी प्याक गरेर जाने हो कि के हो फेरि?
ल ल मम्मी जानु होइन, झर्नु सम्म
अट्दैन यार।
क्यामेरासम्म न यसो। एकपल्ट उठाइदिनु न। म ढोका लगाइदिन्छु। अनि म झुन्डिन्छु भाउजू।
नमस्कार नमस्कार। पुगुलु कता आयो? हजुर आउँदै हो। के छ त अहिले? के सामान कता?
भयो हो नि त।
बिस्तार बिस्तार। ओ
आराम हुनुहुन्छ?
आरामै आरामै राजा।
आउनु पऱ्यो नि त।
ल
ल के भन्छौ आज?
ल थम्बनेल चाहियो नि त एउटा।
मेरो बुहारी आज घर आउँदैछ। आज 15 दिन भयो मेरो नानी पाएको, अनि म खुसी छु आज।
अब बाँकी घरमा गएर भनौँ न पहिला।
मम्मी जानु चाहिँ बिस्तारै जान्छु कि म।
के पनि छैन त्यो। त्यो ठाउँ।
ल अब
अब 15 दिनपछि बुढीलाई आज घर लाँदैछु, ल्याउँदैछु। कस्तो फिल गोरी गोरी देखाएको छ है भाउजू है। फेरि गाउँघरको बाटो फेरि डाँडा यो सिँढी सिँढी छ, अनि त्यही भएर अलिकति 4 दिनसम्म त घाउ अझै थोरै केही न केही रिकभर हुन्छ होला त। त्यो हात मलाई नि त। गाह्रो छ है भाइ। के गर्नु गाइस, नर्मल भएको भए है फुत्ता फुत्ता आउँथ्यो मेरो बुढी।
आएको बेबी यस्तो भयो, यस्तो भयो गर्मीले बेबी।
लक्ष्मी आज घरमा पानी पनि बिहान त।
ओइ रौज। ल दाइ भाउजू चाहिँ यता आउँदै।
अनि हामी चाहिँ अहिले फाइनली हामी घरमा आइसकेको छौँ। अनि हाम्रो छोरीलाई पहिलोचोटि अनि बाबा जन्मेको घर गाउँ ठाउँ बाबाको गाउँमा आउनुभयो हजुर, हेर्नु त। अनि यहाँ बेबी हुनुहुन्छ, के छ बेबी, कस्तो भयो ओभरअल तिम्रो आजको यात्रा सानो?
रमाइलो।
रमाइलो भयो है।
अलिअलि रमाइलो भयो, अलिअलि बेठिक भयो, उठेर राम्रो ल्याएको बेसिकन।
अनि तर बिचरा तर भाइले बिचरा लास्टै आनन्द ल्यायो नि बिचरा, कहाँ बिचरा तुबी।
बाटो राम्रो
ल पहिलोचोटि घरमा छिर्दै हुनुहुन्छ हजुर।
त्यही भएर सोधेको त
काली छु हाँसी छन्।
के अरे
पानी के जुठो पऱ्यो अरे।
के ए तँलाई फेरि पऱ्यो है, चोखिएर छ अब यो।
अब त्यो पछि छ नि त हामीलाई सर।
ठुलो ठुलो छ नि त्यो गोल फेरि।
ए म त नि यसलाई फेरि जुठो पऱ्यो गाइस। ल साह्रै मान्छे भित्र जानुभयो खै।
ल ल बसेँ म त। ए
ओहो नि लिजा
कहाँ आउनुभएको र हजुर?
आज घरमा आइदिनु भयो तपाईँ।
कहाँ?
अर्को कुर्सी दिनु भयो। कहाँ यो होला आज सानो छोरी? सो गाइस अनि अहिले चाहिँ हामी भर्खरै घर आइपुगेको है। अनि घरमा ल जस कामहरू सब भइसकेको छ अहिले चाहिँ। चौडापाडामा चाहिँ है ल है ल ए अँ सब भएछ ल।
आउने।
सब भएछ कामहरू है।
के छ ल नातिनी ल्याइदिएछु, बुहारी ल्याइदिएछु, सम्झिनी ल्याइदिएछु।
ठिक छ। ल धन्यवाद छ। ल ठिक छ, एकदम खुसी छु।
ल भ्याउनु चाहिँ भ्याएर गएछ। त्यहाँ तल पनि काम भ्यायो बुवा?
त्यहाँ म आफैले गरेँ नि। त्यो सुकेन, यो अहिले हात नलगाउनु भनेको कि सुकेन।
ए ल ठिक छ नि। यो चाहिँ अब यहाँ बेसनको लागि हो, यहाँ खोल्यो भने पानी आवाज आउँछ त्यसमा है। माथि ड्रम स्रम टक ट्याक टुक। अब चाहिँ ल है त, ल घरमा घर, ओहो घरमा के छ? ल नानी गिलास के अनि अब
खाइसक्यो के हुन्छ र बाहिर त
होइन के भएन। अनि कस्तो फिल हुन्छ बुवा अब?
खुसी छु।
हो ओहो खै अनि के अनि साँच्ची यता नि ल
लुनी होइन,
अनि अबि नानी घरमा आउनुभयो हजुर।
लुनी होइन, बिस्तारा पल्टाइदिउँ, बिस्तारा पल्टाइदिउँ।
ए ल ल गाइज, अनि अब चाहिँ हामी भर्खरै घरमा आइपुगेको। अनि अब चाहिँ भनौँ न अब यसो कामहरू हुन्छ। अनि यतातिर चाहिँ हाम्रो ल के छ किट्टो घरमा बहिनी आएछ, बहिनी आएछ। के कुखुरै कुखुरा छ त के हो घरमा ब्रो यार? कुखुरै कुखुरा गर्न थाल्छ त के यस्तो खास कुरो यार?
कुखुरा पालेपछि त के गर्नु त?
गाह्रो छ। ल अनि पर्दैन, ठिक छ ल। अनि अब चाहिँ अब म एकछिनमा एकछिन यहाँ अब नानीको लागि बिस्तारहरू मिलाइदिन्छु है, अनि भेट्छु ल त। अहिले चाहिँ घरमा आएर चाहिँ रेस्ट गरेर बसेको। अनि बेबी के छ
ठिक छ।
अहिले चाहिँ? तर त्यस बिचरा एकदम एकदम राम्रो छ लाग्यो भाइले।
म हेर्दै ल्याउँदै हेर्दै ल्याउँदै गर्दै आया भन्छ कि भनेर।
होइन बिचरा राम्रो छ लगाइदिएको बिचरा।
म चाहिँ केही भन्दिनँ, बिस्तारै ल्याइदिन्छु।
हामी नि पछि पछि नि हामी कुरा गर्दै आएको थियौँ कि अनि त्यहाँबाट
भाउजू डराइरहनु भएको थियो त्यही।
घाउ चस्केपछि त डराउनु परेन, त्यस्तो बाटो कोल्टो पारिदिन्छ, कोल्टो पारेपछि घाउ चस्किहाल्छ नि, के गर्नु।
के भन्नु बिचरा बाटै त्यस्तो थियो।
अब दुइटा हातेसम्म त मैले आफू जानु सर्छ।
फेरि बाटो फेरि यति मात्र हो, फेरि लगभग 1 किलोमिटर मात्र हो बाटो बिग्रियो, 1 देखि 1.5 किलोमिटर।
अँ के
कलहरू गर्दैन आमा भन्दैन।
ए बस्नु, म कस्तो भुलिरहेको छु फेरि। म त फेरि यहाँ माइत जस्तो लाग्यो।
प्याम्पर्स ल्याएपछि जुन प्याम्पर्स युज गर्यो त्यही प्याम्पर्स लिइरहनुपर्छ कि।
अनि यो त पागल, अनि यो त ऊ भएन, अनि मलाई के थाहा थिएन। अनि ल अहिले चाहिँ घरमा आएको छु।
अब बेलुका
अनि घरमा अब ल न खै के छ भोकले यहाँ केही छैन घरमा। अब मासु भात छ भनेर केही पनि नखाइकन आएको फेरि यहाँ फेरि मासु नि नरहेछ फेरि घरमा।
ए
ठिकै छ।
मासु किन नबनाएको नि बुवा? अनि मासु किन नबनाएको त नि?
त्यो के भएर त?
मासु हो यो
होइन
होइन हुन्छ ल घरमा छौँ है। खै भान्जीहरू
स्कुल गएको चिया खाने होइन सबजना?
ल चिया खाऊँ, त्यसो चिया खाऊँ।
भात खाने कि चिया खाने?
गाई ल घरमा आएको छौँ। के भयो?
जिरा।
जिरा। सो गाइज, अनि अहिले चाहिँ यहाँ अब भनौँ न बाबाले चाहिँ अब यहाँ के छ आमा? बाबाले चाहिँ यहाँ टक्क नानीको लागि चाहिँ यहाँ के हुँदैछ यतातिर
त्यही छ, के गर्ने, आएर
मासु पाक्दैछ।
टक्क है, ट्याकटुक ट्याकटुक हालेर चाहिँ टक्क मासु यहाँ बुवाले बनाउँदै हुनुहुन्छ। यस अब बढी नातिनी आएछ, झ्याप्प लाएर मासु बनाउँदै। लास्टै भोक लाग्यो कसम, के भयो क्या म अलिकति के खाऊँ के खाऊँ भएको नि त मलाई हो, भोक लागेको भएर चाहिँ हो क्या। अनि के हामीले ल्याइदिएको सबै यो पुरै खैलाइसकेको छ अब, सबै खेलाइसकेको छ यार यो।
रमाउनु परेछ अब।
के होइन बरु घाममा सुकाएर ब्रस घोर्दा हुन्छ नि बुढा यो। यो घाममा राखेर ब्रस घोर्दा हुन्छ नि त अनि।
त्यसलाई
ल लोकल कुखुराको टक्क झोलसँग झ्याम्म लाएर मासु है त, अलि भेट्छु एकछिन है त। ल ओहो
घर हो आज।
घरको अझ अजिसा हो, रमाइलो गरेको हो।
हो भनिदेऊ न, हो भनिदेऊ। आइ भनिदेऊ न।
चिसो
यहाँ त फेरि हावा त फेरि यस्तो, फेरि तपाईँको जुन त्यो एसी हुन्छ नि त्यसलाई नै फ्लप हानिदिन्छ हाम्रो यहाँको हावा त फेरि।
कता हो?
एसीको फुल फर्म के हो?
दुध खानु खोजेछ,
एसीको फुल फर्म
यस्तो छ म त दाइलाई पिएचडी मास्टरलाई
दुध खानु खोजेछ।
होइन, एसीको फुल फर्म के हो त नि?
एकछिन खेलाउनुहोस् न त,
साबास दुम्सी
के हो म थाहा छैन।
एकछिन
मैले त्यस्तो गर्नु मिल्दैन।
एकछिन खेलाउनु।
छोइहाल्यो नि ल्याएर।
अहिले पक्का कहाँ हुर्काउँछ नि मलाई थाहा छैन।
ल गाइस।
भोलामा त्यो चाहिँ काट्नु है, त्यसो हाल्नु।
सो गाइस, अनि अहिले चाहिँ अब हामी चाहिँ यत्तिकै गफ गरेर बसिरहेको थियौँ। अनि त्यहाँबाट चाहिँ के अरे भनौँ न, हल्का यहाँ पहिलाको कुराहरू पनि आयो यसमा। अनि अलिकति अलिकति हुन्छ नि, एउटा फन टाइपको पनि भयो, हो क्या तुलसी?
होइन।
अनि
रत्ने बौला है।
ब्याक the camera हाम्रो अङ्कित जङ थापा भाइ छ। अनि भाइले क्यामेरा समाइरहेको छ। अनि ओभरअल त्यही हो। अनि अब चाहिँ हामी घरमा आएको छौँ। अनि अब खानाहरू पनि खान पर्ने हुन्छ, फेरि हामी बजार पनि जानुपर्ने छ। हाम्रो फेरि छुट्टै कामहरू पनि छ, बजारमा गएर धेरै कामहरू गर्नुपर्ने छ। अनि त्यही भएर चाहिँ भनौँ न, अनि हामी अब खाना खानुभन्दा अगाडि चाहिँ मैले भ्लग चाहिँ इन्डिङ गर्छु भनेर बसेको। अब यसपछि भ्लग हाम्रो नयाँ भ्लग आउनेछ। आज चाहिँ जस घरमा आएको भ्लगहरू चाहिँ म तपाईँहरूलाई अपडेट गर्छु भनेरै मैले तपाईँहरूको लागि चाहिँ भ्लग बनाएको थिएँ। सो त्यही हो। अनि ओभरअल अब आजको भिडियो अब यही नै थियो। आज अब घरमा आएको छौँ। अब भनौँ न, फर्स्ट टाइम भनौँ न, घरको लक्ष्मीलाई चाहिँ पहिलोचोटि घरमा चाहिँ हामीले घरमा भित्राएको छौँ, घरमा ल्याएको छौँ भनौँ न। अनि अब प्लस अनि अब नानी पनि धेरै पछि आएको र नानी पनि 4-5 महिनापछि नै आयो होला सायद। नानी पनि अब आउनु आएको थिएन नि त, किनकि आउन मिल्थेन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ। अनि आज चाहिँ अब जस आएको छौँ, एकदम एकदम रमाइलो रमाइलो भइरहेछ। अनि तपाईँहरूले बाटो देखिसक्नु भयो होला, बाटो कस्तो थियो के थियो भन्ने कुरा बाटो तपाईँहरूलाई सबै थाहा छ। बाटो एकदमै गाह्रो थियो, तैपनि भाइले एकदमै अब राम्रोसँग भनौँ न बिस्तारै बिस्तारै अब भनौँ न गाह्रो हुन्छ भनेर अनि उसले बिस्तारै बिस्तारै पनि ल्यायो। तर ल्याउँदा पनि गाह्रो चाहिँ अलिकति गाह्रो नै भयो हुन त, तैपनि जस अलिकति धेरै सहज भयो। त्यही नै हो। ल, अब घरमा आएको छौँ, खानाहरू खान्छौँ। अनि भ्लग अब इन्डिङ गरिदिन्छु म चाहिँ। अब यदि तपाईँहरूले जो जसले अन्तिमसम्म भिडियो साथ दिनुभयो सबैजना thank you so much भन्न चाहन्छु। जसले बिचमा स्किप गरेर हेरिदिनु भयो उहाँलाई पनि thank you so much भन्छु। यो चाहिँ खास यो अङ्कितको लागि, यसले काटी काटी
पागल। कहिले हेऱ्यो त्यसरी?
अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइस च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पुरानो पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट छोड्नु चाहिँ नभुल्नु होला भन्दै अनि आजको हाम्रो भ्लग चाहिँ यतै इन्ड गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँहरूलाई आज हाम्रो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, tata, bye bye everyone, love you.